सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। मण्डली परिवारहरूलाई र आउनुहोस्, हामी आजको बिहानीमा फेरि पनि बाइबलबाट हामी एउटा खण्डलाई पढ्नेछौँ अनि डिभोसनमा जानुभन्दा अगाडि छोटो प्रार्थना गर्नेछौँ। प्रभु येशू, हामी धन्यवाद दिन्छौँ यो सुन्दर समयको निम्ति। बिहानीमा तपाईँ प्रभुको अनुग्रह, प्रेम, दया, कृपा हाम्रो जीवनमा राखिदिनु भएको लागि धन्यवाद। सबै बिन्ती प्रार्थना गर्छौँ येशू प्रभुको नाममा, आमेन। हुन्छ, आज हामी भजन सङ्ग्रहको 104 अध्यायको अथवा 104 नम्बरको हामी 16 पदलाई हामी पढ्नेछौँ। यसै लेखेको छ भजन सङ्ग्रह 104 को 16मा, परमप्रभुले लाउनुभएका वृक्षहरू र लेबनानका देवदारहरूले मनगन्य पानी पाएका छन्। आमेन। है, परमेश्वरले अथवा परमप्रभुले लगाउनु भएको वृक्षहरू, बोटहरू, बिरुवाहरू चाहिँ लेबनानका देवदारहरूले र लेबनानका देवदारहरूले मनगन्य पानी पाएका छन्। परमेश्वरले लगाउनु भएका बोट बिरुवाले चाहिँ प्रशस्त पानी पाएका छन् भनेर बाइबलले भनेका छ है। र यस खण्डलाई हामी बुझौँ कि आज प्रभु येशू ख्रीष्ट, हाम्रो प्रभु येशू ख्रीष्ट दागको बोट हुनुहुन्छ, हामीहरू उहाँको हाँगाहरू हौँ। र प्रभुले आज हामीलाई सृष्टि गर्नुभएको छ। दोस्रो कोरिन्थी 5:17 भन्दछ, यदि कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, हेर पुरानो कुराहरू बितिगएका छन्, हेर सबै नयाँ भएका छन्। है, तपाईँ र म नयाँ हौँ र आज प्रभुले हामीलाई आफ्नो रगतले किन्नुभएको छ। अनि हामी साँच्चै नै प्रभु येशू ख्रीष्टले लगाउनु भएको त्यो लेबनानका बोटहरू जस्तै, बिरुवाहरू जस्तै हामी भएका छौँ र हामीले प्रशस्त पानी पाएका छौँ, हैन। यो भनेको अर्थ के हो भन्दाखेरि है, अनि परमेश्वरको कार्य हाम्रो जीवनमा प्रशस्त भएको छ, हैन। पहिलो कुरा त हामी ख्रीष्टमा विश्वास गर्नेहरू नयाँ सृष्टि हो, हामी नयाँ भएका छौँ, हाम्रो सोच नयाँ भएको छ, हाम्रो हृदय नयाँ भएको छ, हाम्रो मन नयाँ भएको छ, हाम्रो आत्मिकी क्षेत्रहरू सबै कुराहरू नयाँ भएको छ। किनभने बाइबलले भन्छ रोमीको पुस्तक 11 अध्यायको 16 को दोस्रो खण्डमा, यदि जरा पवित्र छ भने हाँगाहरू पनि पवित्र हुन्छ। है, हाम्रो परमेश्वर यहाँ के भनेको छ भने जरा पवित्र छ भने हाँगा पनि पवित्र हुँदछ। है, जसरी प्रभु येशू ख्रीष्ट हाम्रो परमेश्वर पवित्र हुनुहुन्छ, र तपाईँ र म पनि ख्रीष्टको रगतले हामी धोएका छौँ र तपाईँ र म पनि पवित्र भएका छौँ। त्यसै कारणले तपाईँ र म नयाँ हो, नयाँ सृष्टि हौँ। है, र एउटा नयाँ सृष्टि, एउटा ख्रीष्टमा विश्वास गरेको व्यक्ति नयाँ हो। एउटा ख्रीष्टमा विश्वास गरेको व्यक्तिको सोच, उसको हृदय, उसको मन, उसको विचारहरू सबै नयाँ भएका छन्। त्यसै कारणले यो खण्डले के भन्दछ भन्दा परमप्रभुले लगाउनु भएका वृक्ष र लेबनानका देवदारहरूले मनगन्य पानी पाएका छन्। यो चाहिँ एउटा नयाँ विश्वासीको हृदयमा, एउटा नयाँ भएको व्यक्तिको हृदयमा अनि परमेश्वरले गर्ने कार्य हो। हामी नयाँ हौँ र परमेश्वरले हाम्रो जीवनमा गर्नुपर्ने कार्यहरू चाहिँ के छ, सबै नयाँ छ। अनि परमेश्वरले, परमेश्वरको वचनले र पवित्र आत्माले आज तपाईँ र मेरो जीवनमा नयाँ मनुष्यमा, नयाँ मानिसमा अनि यसरी कार्य गर्दछ। है, तपाईँ र म के हो, नयाँ हो। र हाम्रो हृदयमा परमेश्वरले र परमेश्वरको वचनले र परमेश्वरको पवित्र आत्माले हाम्रो जीवनमा एउटा पानी जस्तै कार्य गर्दछ। किनभने हामी मान्छे हौँ र हामी परमेश्वरले हामीलाई नयाँ बनाउनु भएको छ, हामी नयाँ सृष्टि हौँ। र प्रभुले हाम्रो जीवनमा, परमेश्वरले हाम्रो जीवनमा, परमेश्वरको वचनले हाम्रो जीवनमा, परमेश्वरको पवित्र आत्माको सामर्थ्यले आज तपाईँ र मेरो नयाँ जीवनमा, नयाँ मनुष्यमा, ख्रीष्टलाई विश्वास गरेर पाएको त्यो नयाँ मनुष्यत्वमा परमेश्वरले हाम्रो जीवनमा कार्य गर्नुहुन्छ। र जब पानी प्रशस्त हुन्छ अनि त्यो बोट कहिले पनि सुक्दैन, हैन, अनि उसको जीवनमा फल फलिराख्दछ। अनि यो जीवन परमेश्वरले आज तपाईँ र मलाई दिनुभएको छ। र यो जीवनप्रति हामी परमेश्वरप्रति सदैव धन्यवादी हुनुपर्छ। आमेन। परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। वचनलाई ख्याल गरौँ। तपाईँ र म नयाँ मानिस हौँ र तपाईँ र मेरो जीवनमा परमेश्वरले, परमेश्वरको वचनले र पवित्र आत्माले प्रशस्त पानीले जस्तै प्रशस्त कार्य गरेको छ। जब पानी छ त्यहाँ पातहरू कहिले ऐलाउँदैन, त्यो बोट बिरुवाको पानी छ, त्यसले हरेक अवस्था र परिस्थितिमा के गर्छ, फल फलाउँदछ। आमेन। परमेश्वरले आजको बिहानीमा हामी सबैलाई आशिष दिनुभएको होस्। सबै मण्डली परिवारलाई जय मसीह।